भूपेन्द्रले त्यति सजिलै भुन्टीलाई भेटे होला त? के लाग्छ तपाईहरुलाई, कतै यो सपना त होइन? भुन्टीलाई भुन्टी भनेर अरू कसैलाई बोलाइरहेका त थिएनन् भूपेन्द्रले? र भुन्टीको जस्तै अनुहार देखिने अरू कोही त होइन? त्यो थाहा पाउन भने आजको यो भिडियोलाई पुरा हेर्नुहोला, किनकि भुन्टीको सासू र नन्द अर्थात् भूपेन्द्रकी आमा र बहिनीको कारण भूपेन्द्र र भुन्टीको सम्बन्ध भने यस्तो भएको भन्ने कुरा सबैलाई थाहा छ। र भूपेन्द्रले आफ्नी आमा र बहिनीलाई घरबाट निकालेको कुरा पनि सबैलाई थाहा छ। र आफ्नै भाइलाई सम्म पनि भूपेन्द्रले सारा कुरा बताएका थिए र उता भाइ अर्कोतिर र भूपेन्द्र अर्कै साइडतिर खोज्न भनेर हिँडेका थिए। तर भूपेन्द्रले आफैले भेटेको कुरा देखेपछि अर्थात् भुन्टीलाई खोज्दै जाँदा बाटोमा पागल चाहिँ हिँडिरहेको अरू कोही मान्छेलाई पछाडिबाट देखेपछि भुन्टी भनेर कराउँदै गर्दा फर्किँदा साँच्चीकै भुन्टी नै रहेछिन्। तर ती साँच्चीकै भुन्टी हुन् या होइनन् भनेर थाहा पाउनको लागि भने हामीले अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।